युरोपियन युनियनबाट Green and Reliable Energy for Economic Prosperity in Nepal Green Plus परियोजनाको लागि प्राप्त हुने 23.58 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. विशेष आर्थिक क्षेत्रको मासिक भाडा दर प्रति वर्गमिटर 20 रुपैयाँबाट घटाएर प्रति वर्गमिटर 5 रुपैयाँ कायम गर्ने निर्णय भएको छ। 3. विद्युत नियमन आयोगलाई साउथ एसिया फोरम इन्फ्रास्ट्रक्चर रेगुलेसनको सदस्यता लिन स्वीकृति दिने निर्णय भएको छ। 4. भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत नेपाल पानी जहाज कार्यालयमा कार्यरत सहसचिव श्री प्रेम कुमार सिंहले पेश गर्नुभएको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। 5. नेपाल प्रहरीको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 6. मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको पूर्वाधार विकाससँग सम्बन्धित विषयमा अनुगमन, अन्तर्क्रिया लगायत समन्वय तथा सहजीकरण गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिवको संयोजकत्वमा मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र अनुगमन, समन्वय एवं सहजीकरण समिति गठन गर्ने निर्णय भएको छ। 7. 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार र राहतलाई प्रभावकारी बनाउन गठित समन्वय समिति तथा गृह मन्त्रालयको हेल्प डेस्कमा काम गर्ने बढीमा 10 जना सदस्यहरूलाई मासिक 15,000 रुपैयाँका दरले बढीमा 4 महिनाका लागि खाजा तथा यातायात खर्च उपलब्ध गराउने निर्णय भएको छ। 8. नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक श्री ईश्वर कार्कीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा पदस्थापन गर्ने निर्णय भएको छ। 9. आर्थिक वर्ष 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरूका लागि अधिकृत स्तरको 37 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 10. संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रमा मिति 2081-3-24 भन्दा अगावै तत्काल प्रचलित कानुनी व्यवस्था बमोजिम जलविद्युत उत्पादनका लागि सर्वेक्षण अनुमति प्राप्त गरिसकेका वा ऊर्जा खरिद सम्झौता सम्पन्न भएका आयोजनाहरूको वातावरणीय अध्ययन सहमति, स्वीकृति तथा राष्ट्रिय वनको जग्गा प्रयोग गर्ने प्रक्रियाहरू प्रचलित कानुन बमोजिम वन तथा वातावरण मन्त्रालयले अगाडि बढाउने, साथै संरक्षित क्षेत्रभित्र पेट्रोलियम पाइपलाइन, पर्यटन र स्थानीय जनताको जीवनयापनसँग प्रत्यक्ष सम्बन्ध राख्ने खानेपानी, बाटोघाटो, पुलपुलेसा, सिँचाइ, सञ्चार, सार्वजनिक यातायात, विद्युत प्रसारण लाइन, स्वास्थ्य सेवा जस्ता आधारभूत सेवा र सुविधासँग सम्बन्धित कार्यहरूको लागि मात्र वातावरणीय अध्ययन सहमति, स्वीकृति तथा राष्ट्रिय वनको जग्गा प्रयोग गर्न दिने वा सट्टा भर्ना जग्गा लिने प्रक्रिया प्रचलित कानुन बमोजिम वन तथा वातावरण मन्त्रालयले अगाडि बढाउने निर्णय भएको छ। 11. अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको आयोजनामा आगामी 2082 मङ्सिर 15 देखि 19 गतेसम्म चीनको बेइजिङमा हुने National Liaison Officers Meeting for Asia and the Pacific Region विषय कार्यक्रममा विज्ञान तथा प्रविधि सचिव श्री विश्वबाबु पुडासैनीलाई सहभागिताको लागि स्वीकृति दिने निर्णय भएको छ। 12. नेपाल सरकारका मुख्य सचिव श्री एकनारायण अर्यालले मिति 2082 8 महिना 10 गतेदेखि अनिवार्य अवकाश प्राप्त गर्नुहुने हुँदा उहाँको अवकाश स्वीकृत गर्ने र उहाँले हालसम्म पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट धन्यवाद दिने निर्णय भएको छ। 13. राष्ट्रिय योजना आयोगका सचिव श्री गोकर्णमणि दुवाडीले मिति 2082 8 महिना 10 गतेदेखि अनिवार्य अवकाश प्राप्त गर्नुहुने हुँदा उहाँको अवकाश स्वीकृत गर्ने र उहाँले हालसम्म पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट धन्यवाद दिने निर्णय भएको छ। र 14. नेपाल सरकारको मुख्य सचिव पदमा मिति 2082 8 महिना 10 गतेदेखि लागू हुने गरी रक्षा मन्त्रालयका सचिव श्री सुमन राज अर्याललाई बढुवा गर्ने निर्णय भएको छ। मैले मन्त्रिपरिषदका निर्णयहरू यहाँहरू सामु प्रस्तुत गरेँ। धन्यवाद।